आज बुधबारको दिन, आजको दिन पनि डिल डे रहेको छ। आजको दिनमा विशेष गरी चारवटा चलचित्रहरूको धमाकेदार भिडन्त हुँदैछ। को बब्बर शेर रहेको छ, कसले बाजी मारिरहेको छ, जसले बाजी मार्दैन भनी सोचिएको छ त्यसैले बाजी मार्ने सङ्केत देखिराखिएको छ। कस्तो अवस्था छ, के छ जारी दुईको अवस्था के छ, प्राणको अवस्था के छ, मनबिनाको धनको अवस्था के छ, जेरी अन टपको अवस्था के छ, एडभान्स बुकिङ सहितको बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म गर्न चाहन्छु मन बिनाको धनबाट। मन बिनाको धनलाई त हेलित गरिएको मुभी हो, रिलिजको पहिलो दिनमा भनेअनुसारको सो दिएको थिएन, अहिले त बिस्तारै आगो धन्किरहेको छ भन्ने सुनिएको छ, के छ प्रश्न पार्नुहोस्।
त्यही हो कि सर, आगो दन्किन्छ विशेष गरी होइन, बोल्नेको मिठो बिक्छ होइन, नबोल्नेको चामल नै बिक्दैन, बुझ्नुभयो नि।
कसरी
त्यही भयो। अब टङ्क बुढाथोकी अब नयाँ हुन् नि त होइन, या उनले के गर्छन् रे यार, यिनलाई हेला नै हुन्छ भन्ने सोचेका रहेछन् कि हलवालाहरूले। तर उनी पनि अहिले बोले नि त, फिल्मको कन्टेन्टमा पनि दम रहेछ होइन, त्यही भएर फिल्मले आगो बालिरहेको छ, धमाका भइरहेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि झन् धमाका घट्ला भनेको त बढेछ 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 बढेछ, बवाल भइरहेको छ यार। यो फिल्मको धमाका देखेर यति बेला सबैजना चकित परेका छन्। या आमा टङ्क बुढाथोकीले यो कस्तो फिल्म ल्याए, या आमा चौपट पारे चौपट भनिरहेका छन् सबले।
कति कमायो त?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले लगभग लगभग 20 देखि 25 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा टोटल कलेक्सन भनेको लगभग 85 लाखभन्दा माथि नै रहेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ, टङ्क बुढाथोकीलाई होइन, विशेष गरी अशोक दर्जीलाई कसैले कमजोर सोचेका छन् भने आजको यो एडभान्स बुकिङको भिडियो हेर्नुहोस्, तपाईँहरू होइन पुरै ठहरै हुनुहुनेछ।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस् भक्ते, ए आमा होइन के हो यार सर यार, ए आमा चारवटै हाउसफुल यार। होइन यो त जारीसँग टक्कर पो भयो त है, यतिको त जारीको पनि छैन यार बुकिङ यार। जारीको अलिकति सोच बढी छ होइन, लगभग लगभग जारीले यति कलेक्सन हान्ला जस्तो आज यसले,
ठिक छ,
डेन्जर होला जस्तो यार।
बढ्यो त है यसलाई।
बढ्यो नि त 30-35 लाख आज हान्ला जस्तो, जारीले आज हान्ने भनेको 30-35 लाखै हो। आज यसले पनि 30-35 लाख हान्ने सङ्केत देखियो, बराबरै होला जस्तो, टक्करको व्यापार।
आज टक्कर
ए आमा डेन्जर भयो यार, जारीसँग टक्कर लिने भनेपछि चाहन्छन् कुरो। ल हेर्नुहोस् डेन्जर हो यार, ए आमा होइन यार, बुकिङ डेन्जर छ यार सर यार होइन।
होइन, कादरखान भनेको सलमान खान निस्क्यो,
ए आमा सबैले कादरखान सोचे तर होइन सलमान खान निस्किए, र सलमान खान सोचेको कादरखान निस्किए कि होइन,
के गर्ने, यस्तै हो कन्टेन्ट दर्शकलाई कुन मनपर्छ भन्ने कुरा हो।
कुन मनपर्छ भन्न सकिन्न कि, र कसैलाई पनि हेला गर्नुहुन्न कि होइन। ल हेर्नुहोस् यहाँ त धमाकै देखियो कि, जहाँ हेऱ्यो त्यहीँ धमाका, पूर्व हेऱ्यो पूर्वै धमाका, दक्षिण हेऱ्यो दक्षिण धमाका, उत्तर हेऱ्यो उत्तर धमाका, जतासुकै धमाका।
अच्छा,
ल हेर्नुहोस् पोखरामा हेर्नुहोस्, ए आमा सो एउटा छ तर पुरै हाउसफुलको व्यापार गरेको छ कि, भनेपछि बुझ्नुहोस् आजको दिनमा यो फिल्मले लगभग लगभग 30-35 लाख जतिको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ।
तर सो त एउटा मात्रै रहेछ फेरि। ओके, अब हामी चर्चा गर्छौँ तर जारी दुईको बारेमा। के छ जारी दुईको अवस्था?
जारी दुईले पनि धमाका मचाएको फिल्म हो है यो फिल्मले पनि होइन, सबलाई हनुमान धुला हानेको हो कि।
अच्छा,
विशेष गरी 2 दिन त यसले त यस्तो धमाका गरेको, यस्तो धमाका गरेको हो कि धमाका पनि डराएर पहिलो पटक सुतेको धमाका उठेको हो कि, गोरु जुटा हानेको नि त अनि।
गोरु जुटाइ।
तर अहिले फेरि त्यस्तो छैन, अहिले फेरि धमाका सुतेको सुतै छ। त्यसैले पनि यो चलचित्रले दिन प्रतिदिन अलिकति बक्स अफिसमा खासै धमाका मचाउन सकेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 3 करोड 70 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ होइन, ठिकै छ भन्दा फरक नपर्ला। आज कस्तो छ तपाईँ र म मिलेर भिडियो हेरौँ है त।
लु देखाउनुहोस्
आयो
गोरु जुटाइ।
गोरु चुटाइ हुन्छ यार। ल हेर्नुहोस् जारी दुई हेरौँ है, है छ है छ है छ है छ। तर भक्तपुरमा यार मनबिनाको धन जति चाहिँ अलि रहन्छ है, सोच अलिकति बढी छ होइन, तर अकुपेन्सी यो बराबरको लिन अलि सकेन क्या फिल्मले। हेर्नुहोस् न खाली खाली छ, अब खाली भएको सोचको के काम लाएर होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, होइन कडकै भयो त यार, अचम्म लाग्छ यार, यो दामी हुनुपर्ने हो यार जारी दुईको यार, के भयो यार? होइन कन्टेन्टलाई खास के भएछ है?
खोइ के भयो
खोलामा गएको के हो कन्टेन्ट? यस्तो पाराले नि हुन्छ यार। बुटोल
होइन, यस्तो सफल त अब हिट त हुन्छ के अरे, अब
होइन, हिट त जसरी नै हुन्छ, तर यार झारी आउँदाखेरि होइन हिटले मात्रै अलिकति मन शान्त हुँदैन कि, हिट सुपर हिट त होला होइन र। नेपालगञ्ज हैट खै त नि, अनि त्यति बवाल त छैन सर, हल्का
थोडा थोडा।
थोडा थोडा।
नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा।
कति चाँडै माया बस्यो एकै रातैमा।
अय्या जालमामा बिर्तामोडमा हेर्नुहोस् क्या अब।
बिर्तामोडमा त डेन्जरै होला है, हेरौँ बिर्तामोडमा हेरौँ न। ल हेर्नुहोस् राम्रो छ, तर टिकटै नपाउने अवस्था चाहिँ छैन है सुरु सुरुमा जस्तो कि। सुरु सुरु कस्तो क्रेज देखिएन क्या सर। ए आमा, त्यो जुन जम्मा थियो नि हलले समेत धान्न सकेको थिएन यार, ती सबैले फिल्म बवाल छ भनेको भए त यहाँ त टिकट नपाउने बेला आइहाल्थ्यो आइतबारै। तर हेरेका मान्छेहरूले अलिकति खै के हो के हो भन्ने भयो कि। ल हेर्नुहोस् है, होइन के हो त नि यस्तो इटहरीमा त राको छैन त सर, हल्का त रहेछ है। वीरगञ्ज हिलादिया भाइ, वीरगञ्ज हिलादिया। ल हेर्नुहोस्
के हो हिलाडाला न
हिलाडाला यहाँ चाहिँ ठिक छ, राम्रो छ है, पोखरामा राम्रो छ।
पोखरामा पोखरामा।
अब आजको दिनमा यो फिल्मले पनि त्यही हो, लगभग लगभग 30-35 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ सर।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र पराणको बारेमा। के छ पराणको स्थिति ल भन्नुहोस्।
पराण भनेको यस्तो फिल्म होइन जसले चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्छ।
अय्या
दर्शकहरूको प्रतिक्रिया त्यस्तै छ, हलमा रुवावासी भएको छ, कसैको दारी भिजेको छ, कसैको गाला भिजेको छ, कसैको रुँदा रुँदा टी सर्टै भिजेर पानी पुरै चरिफाल बगेको छ होइन, डेन्जर भयो कि यहाँ त।
अच्छा है
आमामामा यस्तो धुनी चटारो भयो कि होइन, सिर्फ रुँदा रुँदा बेहोस भएका छैनन् कि। पूर्णबहादुरको सारङ्गीका पालामा चाहिँ रुँदा रुँदा बेहोस भएर आइसियुमा समेत राखेको थियो भन्ने सुनेको थिएँ होइन।
त्यो पनि त हुनसक्छ नि अब।
अब त्यस्तो चाहिँ भएन, बाँकी सबै भयो कि। र अब टिकट चाहिँ ब्ल्याकमा बिक्री भएको थियो कि पूर्णबहादुरको सारङ्गी आउने बेलामा होइन, टिकट चाहिँ पुरै ब्ल्याकमा बिक्री भएको थियो, टिकट नपाएर मान्छेहरू लाइन बसेर होइन डेन्जर भएको थियो। त्यस्तो चाहिँ भएको छैन। तर पनि यो फिल्मले जुन किसिमले धमाका मचाएको छ नि त्यो हेर्दाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गीको याद आउँछ कि। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 10 दिनमा 4.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमले जानकारी दिइसकेको थियो। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 80 लाखदेखि 6 करोडसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब चलचित्र विकास बोर्डले दिएको डाटालाई हेर्ने हो भने अलिकति कम छ है। फेरि चलचित्र विकास बोर्डले दिएको डाटालाई हेर्ने हो भने लगभग लगभग 5 करोड 30 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। अब ठिकै छ, जहिले पनि अब निर्माण टिमले दिएको अनि चलचित्र विकास बोर्डले दिएको डाटा अलिकति फरक त भइहाल्छ होइन, त्यसमा कौना ठुलो कुरो छ र आज कस्तो छ त्यो हेर है त।
अच्छा ओके देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ओ my God, oh my God, ए आमा होइन के हो यार, डेन्जर छ त रातो त यार।
डेन्जर छ त यार।
घरिघरि त यार मेरो आँखा बिग्रो कि जस्तो लाग्छ कि, धेरै रातो देखेर कि, ओभर रातो देखियो कि।
अलिकति पनि सेतो नदेखिने कोही कोही ठाउँमा त
ओके सबै रातो हुँदा त आँखा बिग्रे जस्तै लाग्छ नि त। अचम्म भयो, उल्का भयो,
धेरै पछाडि पारेछ त जारीलाई त।
ए ढुटो पारेको ढुटो, बुझ्नुभयो? यो त ढुटो हो सर, ढुटो, डेन्जर हो डेन्जर। राको
साँच्चै राखेकै हो त,
राको हो नि सर। कहाँ परान भनेको त यहाँ त होइन, परानको नाम सुने पनि होइन डराउँछन् रे क्या, थरथर काम्छन् रे अरू, बुझ्नुभयो नि।
मान्नुहुन्छ है?
अब कसैले फिल्म लगाउनेवाला छन् भने कुन फिल्म छ हलमा भन्दा परान, ए बाप्रे गर्छन् रे, विशेष गरी भारतीय फिल्महरू। ए पराने उधर नहीं जाएगा, मैं नहीं जाएगा भन्छ रे। जब तक पराने वो दमदार है, मैं नहीं जाएगा भन्छ रे। परानमा पनि विशेष गरी होइन निरसाको होइन डेन्जर नाम चलेको छ कि अहिले।
के हो यार, नेपालगञ्जमा त डेन्जर छ त्यहाँ।
तपाईँको यार वीरगन्जमा होइन सन्देलको भूतले छाती समेत तानिदिइसके छन् कि त्यहाँ वीरगन्जमा भनेपछि छोडिदिनुहोस् न। हेर्नु नाराघाटमा कस्तो छ भने त पुरै कब्जा गरिसके नाराघाट त, कसैको पनि पावर छैन त्यहाँ नाराघाटमा त, जारी समेत सुइकिसक्यो त्यहाँबाट।
उधर में नहीं जाएगा भन्छ भित्र फिल्मले
उधर में नहीं जाएगा ये छोकरा लोग बहुत डेन्जर है और ये निरसा बहुत डेन्जर है भनिसक्यो। भारतीय फिल्महरू त लखेटी लखेटी हानेका नि त, अनि कहाँ चाहन्छन् हो र, लखेटी लखेटी आएगा अब नेपालमै आएगा भन्दै धोबी हानेका अरे, नहीं आएगा नहीं आएगा भनेर छोडिदिएको अरे।
हो भारतीय फिल्मलाई। त्यस्तो रे है।
त्यस्तो डेन्जर अनि कहाँ चाहन्छन् कुरो हो र।
ठिक छ।
दमौली हेरौँ है, दमौली
दमौलीसित पड्कायो होला।
या दमौलीमा डेन्जर छ यार। ए आमा, यो कस्तो डेन्जर हो, यो कस्तो धमाका हो, यो कस्तो आगो हो।
उनीहरू त हल भिजिटमा नि खासै हिँडेको देखिएन है पराणको।
को यिनीहरू पराणको हिँडेछन् बाहिर बाहिर कता गएछन् कि भ्यालीभन्दा बाहिर हिँडिरहेछन्।
हो हो पोखरातिर कहिले आउनु रहेछ?
पोखरातिर खोइ थाहा भएन यार, आउने भयो भने यसो भेट्न जाम्ला।
हैट वीरगन्जमा शुद्ध यार भूतले साँच्चै उठाइदिएछ।
वीरगन्ज पनि डेन्जर हो कि, हिलादिया के। अब पोखरामा हेर्नुहोस् न कस्तो हो, हेर्नुहोस् त पोखरामा हेर्नुहोस् है। ए आमा बचाऊ,
दिउँसो बेलुका झन् बाबालाई। ए
खतरा छ यार। आजको दिनमा फिल्मले लगभग लगभग करोडौँभन्दा माथिको व्यापार गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन सर।
सही हो। अब हामी चर्चा चलचित्र जेरी अन टपको बारेमा ल भन्नुहोस्, जेरी अन टपको के छ स्थिति?
हो मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्कैले, तर बाबैले भन्थे तालको पानी रक्सी गनायो।
मरे
है है। अब गीतै यस्तो छ होइन, फिल्म कस्तो होला त होइन। फिल्म बबाल छ, फिल्म धमाका छ, फिल्म आगो छ।
आफै विचार
नेपालको होइन बिग बजेट मुभी हो। जुन किसिमको बजेट यसमा खर्च गरिएको छ नि, फिल्म हेर्दा पनि आनन्द आउँछ कि। विशेष गरी हाम्रो हिमालतिरको सिनहरू देखेर होइन तपाईँ भित्रदेखि एकदमै प्रफुल्लित हुनुहुन्छ कि। त्यही भएर यो फिल्म हेर्नै पर्ने फिल्म हो है, हरेक नेपालीले यो फिल्म हेर्नै पर्छ, बुझ्नुभयो नि। धमाका भएको छ, आगो भएको छ। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 11 करोड 82 लाख भन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ। आज कस्तो छ भिडियो हेरौँ है त।
Okay sir.
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। Jerry on top, Jerry on top, ए आमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, जेरी कडक, ठिक छ, ठिक छ,
जेरी खा पुरी खा,
हैट,
कडा छ कडा, अझै पनि यत्तिको राम्रै हो।
कडा छ, कडा छ, राम्रो छ नि यार होइन। यत्रो धेरै फिल्म प्रतिस्पर्धामा छन् तर पनि होइन अहिलेसम्म यतिको पकड जमाएर बस्ने भनेको त हलबाट सोत्तर त भएन त फिल्म होइन, राम्रै छ नि त। त्यही भएर पनि आजको दिनमा पनि लगभग लगभग 3-4 लाख 4-5 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आज कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.